पनि धन्यवाद। र त्यसपछि यो विद्यालयका भाइ बहिनीहरू, विशेष गरी कक्षा 9 मा पढ्ने भाइ बहिनीहरूले यो कार्यक्रमको भोलन्टियरिङको जिम्मेवारिता पाएका थिए। दिनभरि खाजा खाए खाएनन् मैले बुझ्न पाइनँ, तर चाहिँ यो कार्यक्रमको भोलन्टियरिङको जिम्मेवारिता लिएर एका बिहानै बिहानदेखि आएका थिए। त्यसर्थ कक्षा 9 लगायत आज भोलन्टियरिङको काम गर्ने भाइ बहिनीहरूलाई धन्यवाद। एकचोटि ताली बजाइदिनुहोस्, सबैजनाले ताली बजाइदिनुहोस्। र अब हामी पुरस्कार वितरणतर्फ जान्छौँ, किनभने तपाईँहरूको धैर्यता त्यहीँसम्म छ, मैले बुझेको छु। तपाईँहरूले त्यही कुरालाई धैर्यतापूर्वक व्यग्र प्रतीक्षा गरिराख्नु भएको छ, त्यतातर्फ जान्छौँ हामी। म सबैभन्दा पहिला मायाको चिनो ग्रहण गरिदिनका लागि, पुरस्कार वितरण सुरु भयो है, मायाको चिनो ग्रहण गरिदिनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि गायिका इन्दिरा भट्टराईज्यूलाई मायाको चिनो ग्रहण गर्न स्टेजमा आइदिन अनुरोध गर्छु र यो प्रदान गरिदिन यस विद्यालयकी व्यवस्थापन समितिको अध्यक्ष र विद्यालयका सहायक प्रधानाध्यापक चतुर्भुज महतोलाई म स्टेजमा बोलाउँछु। सुशीला सिंह र चतुर्भुज महतोज्यूलाई म स्टेजमा बोलाउँछु मायाको चिनो प्रदान गरिदिनका लागि। वास्तवमा मायाको चिनो त हुन्छ कि हुँदैन थाहा छैन, तर धेरै मान्छेले मायाको चिनो भन्छन्। यो मायाको भन्दा पनि अझ प्रेमको चिनो, माया र प्रेम दुइटै मिसिएको चिनो, भोलिका दिनहरूमा दिव्यज्ञानप्रति अटुट सम्बन्ध रहिरहने चिनो, कहिल्यै नटुङ्गिने, कहिल्यै नछेडिने, कहिल्यै नटुट्ने मायाको बन्धन, त्यो मायाको डोरी, मायाको रुमालले बाँधेको चिनो। हामीले गायिका इन्दिरा भट्टराईको सफल जिन्दगीको कामना गरौँ। जोरदार ताली बजाइदिनुहोस् तपाईँहरू, एकचोटि जोरदार ताली बजाइदिनुहोस् सबैजनाले। मैले तालीको आग्रह गरिराखेको छु, जोरदार ताली बजाइदिनुहोस्। त्यसै गरी तपाईँहरू स्टेजमै बस्नुहोला। त्यसै गरी मायाको चिनो ग्रहण गर्नका निमित्त स्टेजमा आइदिन म नायक, नेपाली सिनेमा क्षेत्रका नायक, चर्चित व्यक्तित्व, आजका जज श्रीदेव भट्टराई सरलाई स्टेजमा निम्तो गर्छु र त्यो वितरण गरिदिनका लागि म व्यवस्थापन समितिको अध्यक्ष र सहायक प्रिन्सिपलज्यूलाई अनुरोध गर्छु। पोखरै थर्कियो भन्नेतिरको गीत नाच्या भए हुन्थ्यो बरु भन्ने भनाइ छ, त्यो पनि मैले बुझिराखेको छु। त्यो बहिनीहरूको भनाइ हो कि जस्तो लाग्छ। भाइहरूको भनाइ चाहिँ हामी पनि नाच्नुपर्छ बिच बिचमा भन्ने आएको छ नि, त्यतातिरको धारणा हुनसक्छ। मूल्याङ्कन गर्ने आजका निर्णायक ज्यूहरूले मूल्याङ्कन भनिदिनु भयो भने तपाईँहरूले चाहिँ यहाँ चाहिँ बसी खान दिनुहुन्न भन्ने पनि मैले बुझेको थिएँ। त्यही भएर तपाईँहरू गएर बोल्दै गर्नुहोस्, हामी जोड्दै गर्छौँ भनेर भित्र जोड्न बस्यौँ हामी। तर यति ठुलो कार्यक्रम गरिरहँदा, यो स्कुलमा प्रिन्सिपल भइरहँदा अलिकति कुरा पनि भन्न पाएन भने बडो समस्या हुँदो रहेछ। नाच्नेले नाच्न पाएन भने जसरी पीडा हुन्छ, दुःख हुन्छ, गाउनेले गाउन पाएन भनेपछि, गाउने स्टेज पाएन भने उसको भित्र काउकुती लाग्छ। त्यस्तै योजना बनाउने हामी योजनाकारहरू, स्कुल सञ्चालन गर्ने प्रशासकहरू, व्यवस्थापकहरू, हामीले आजको यो कार्यक्रममा केही भन्नै पर्ने कुरा हुन्छ कि, त्यसो भएर सबैले सुनिदिनुपर्छ। बढीमा 2, 3, 4, 5 मिनट बोलाउँला, त्यो माहौलै छैन, तपाईँहरू सुन्ने त्यो जमर्कोमा पनि हुनुहुन्न। त्यसर्थ अलिकति कुरा मैले केही भन्नुपर्छ भन्ने तपाईँहरूका बिचमा लागेको छ। भन्ने मात्रै होइन, अब यसपछिको यो पुरस्कार वितरणसम्म सबै कुरा चाहिँ मैले सिद्ध्याउने भएँ। भन्न सुरु म कहाँबाट गर्छु भने तपाईँ सबै सहभागी भाइ बहिनीहरू, अझ बहिनीहरू बढी हुनुहुन्थ्यो, तपाईँ सबै सहभागी बहिनीहरू, तपाईँ सबै उपस्थित व्यक्तित्वहरू र यो नेपालमा बस्ने सम्पूर्ण हिन्दू नारीहरू जसले हरितालिका तीज पर्वलाई विशेष पर्वको रूपमा सेलिब्रेट गर्ने गर्छन्, ती सबै नारीहरूप्रति हरितालिका तीज 2076 को अवसरमा म हार्दिक शुभकामना दिन चाहन्छु। इन्दिरा भट्टराई जो नेपाली गायन क्षेत्रको मूर्धन्य व्यक्तित्व हुनुहुन्छ, उहाँले आफ्ना सबै समयहरूलाई छोडेर भक्तपुरदेखि काठमाडौँसम्म यो कार्यक्रम, यति भित्र रहेको विद्यालयसम्म यो कार्यक्रममा जुन निम्तो दियौँ हामीले, त्यो निम्तोलाई स्वीकार्दै कार्यक्रममा प्रमुख अतिथि भइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ भन्ने मेरो कुरा नम्बर 2। कोड नम्बर 2 होइन, कोड नम्बर 202 कसको? 202 कोड नम्बर कसको? फर्स्ट हुने सम्भावना छ। कुरो नम्बर 3, आजको यो कार्यक्रममा 27वटा विद्यालयहरू सहभागी भए।
यसरी आफ्ना विद्यालयहरूलाई दिव्यज्ञानले आफ्नो स्थापनाको 25औं वर्षको अवसरमा रजत जयन्ती सेलिब्रेसन गर्नका लागि यो विद्यालयमा आफ्ना सहभागी भाइ बहिनीहरू पठाइदिएर यो कार्यक्रमलाई सफल बनाउनु हुने 27वटा स्कुललाई धेरै धेरै धन्यवाद। यति बेला ताली बज्ला भनेर मैले ती 27वटा स्कुलहरू को को थिए, अघि त हामीले कोड नम्बर मात्रै पढ्यौँ, कोड नम्बर मात्रै भन्यौँ, अझ पनि 27वटा विद्यालयको नाम भनेनौ भने अन्याय हुन्छ भनेर म 27वटा स्कुलको नाम भन्न चाहन्छु। विजेश्वरी सैनिक महाविद्यालय, ताली बजाउनुहोस् त, ताली। विजेश्वरी सैनिक महाविद्यालय, बेबी एन्जल्स स्कुल, फेरि ताली बजाउनुहोस्, मेरो लागि होइन त्यो स्कुलको लागि। Hems school, yes good. Holy Vision school, Genius school, Modern Nepal Academy, good good. Gems school, Aagaman school, Central State school, Malashree school, the Sunshine Academy, Mayurshi school. हो, जसकोबाट बढी आवाज आउँछ त्यही स्कुलले जित्ने सम्भावना बढी हुन्छ है। त्यसपछि क्यानभास स्कुल, क्यानभास स्कुल पछि Kantipur English Academy, Excel Public School, Nams school, ABM school, Aastha Vidya Mandir, Edu Summit school, New Florence school, Seraphims school, Landmark school, Green Hills Academy, Rainbow school, Swayambhu school, Little Buddha school र त्रिरत्न स्कुल। त्रिरत्न स्कुलको कम आवाज आयो। यी सबै 27वटा स्कुललाई हृदयदेखि धन्यवाद। आगामी दिनमा पनि दिव्यज्ञानले आयोजना गर्ने कार्यक्रमहरूमा तपाईँ शिक्षक साथीहरू, तपाईँ विद्यार्थी भाइ बहिनीहरूले दिव्यज्ञानको कार्यक्रममा हामीलाई पठाइदिनुहोस् न भनेर सर म्यामहरूलाई भन्न नबिर्सनु होला। फेरि आउने दिनमा हामीले गर्ने कार्यक्रममा सहभागी भइदिनु होला, किनकि तपाईँ विजेता हो। तपाईँले तपाईँको विद्यालयमा अध्ययन गरिरहेका सम्पूर्ण साथीहरूमध्ये सेलेक्सनमा परेर, छनौटमा परेर आज यो स्टेज पाउनुभएको छ। तपाईँले तपाईँको विद्यालयमा सबैलाई जितिसक्नु भएको छ। आज टेक्निकल्ली अगाडि पछाडि कोही एक नम्बरले माथि, कोही एक नम्बरले पछाडि पर्नुहोला, तर तपाईँ तपाईँको स्कुलबाट, तपाईँ पढिरहेको विद्यालयबाट सम्पूर्ण साथीहरूका बिचमा छनौट भई बढीमा 12 जनासम्म परेर तपाईँहरू यो कार्यक्रममा आउनु भएको छ। त्यसकारण तपाईँ सबै विजेता हो, तपाईँहरू सबै विनर हो। तपाईँका स्कुलहरूलाई दिव्यज्ञानको न्यानो अभिवादन, न्यानो धन्यवाद। यो मेसेज तपाईँहरू मार्फत तपाईँहरूको विद्यालयमा पुगोस् भन्ने कुरा नम्बर तेस्रो राख्न चाहन्छु। तपाईँ सबैका विद्यालयहरूका लागि ताली बजाइदिनुहोस् एकचोटि। बल्ल त तिनवटा कुरा राखेँ मैले। कुरो नम्बर 4 भनेको राष्ट्रिय स्तरमा ख्याति प्राप्त दुईजना निर्णायकज्यूहरूलाई हामीले आजको कार्यक्रममा निम्तो दिई निर्णय गर्ने सम्पूर्ण अधिकार प्रदान गर्यौँ। म यहाँनिर काठमाडौँका धेरै डान्स कम्पिटिसनहरूमा हिजो छाडी अस्ति मात्रै दिव्यज्ञान पनि कहीँ डान्स कम्पिटिसनमा गएको थियो, हामी पनि यसरी गइरहेको छौँ। चाहना सबैको पोजिसन ल्याएर फर्स्ट सेकेन्ड थर्ड फोर्थभित्र परेर यो विद्यालयले अर्थात् कुनै विद्यालयले प्रदान गर्ने ट्रफी लिएर जान रहर सबैको हुन्छ। र कतिपय विद्यालयहरूले आयोजना गरेका कार्यक्रमहरूमा कार्यक्रमको नतिजा स्वस्थ भयो कि भएन भन्ने कुरा चल्छ। हिजो बेलुका मात्रै पनि दुईजना चाहिँ कोरियोग्राफर साथीहरूले मलाई भन्नुभएको छ, भेटेर भन्नुभएको छ के सर कार्यक्रम स्वस्थ हुन्छ अर्थात् फेयर हुन्छ या कुनै बाइसनेस हुँदैन, उहाँहरूको प्रश्न थियो। एका बिहानै म 6 बजे स्कुल आइपुगेको थिएँ यो तयारीको लागि। 6 बजे स्कुल आउँदा एउटा विद्यालयका भाइ बहिनीहरूलाई ल्याएर शिक्षक साथी पनि आइपुग्नु भएको थियो। त्यो स्टेजमा हामी प्र्याक्टिस गराउँछौँ भनेर आइपुग्नु भएको थियो। अनि सोध्दै हुनुहुन्थ्यो, सर फेयर भएन भने मजा हुँदैन है भन्दै हुनुहुन्थ्यो। त्यति बेलादेखि नै मैले मेरो मुटुभित्र कसम खाएर, आफैभित्र कसम खाएर कार्यक्रम अत्यन्तै फेयर हुन्छ। यो फेयर हुनु भनेको तपाईँ आएर सहभागी भएर जितेर जानुहुन्छ त तपाईँहरूको जित हो। कार्यक्रमलाई फेयर गर्न सक्यौँ भने त्यो दिव्यज्ञानको जित हो। यो कुरा मैले बुझेको थिएँ प्रिन्सिपलको हैसियतले। त्यसर्थ इभन मेरा शिक्षक साथीहरू, मेरा सहपाठी ज्यूहरूसम्मलाई पनि आजको कार्यक्रमको जज को हुनुहुन्छ भन्ने कुराको जानकारी मैले दिएको थिएन। अर्को कुरा, आज जजहरू आएर बस्नुभयो, उहाँहरूलाई कुन कोड नम्बरको कुन विद्यालय हो भन्ने कुरा पनि अहिलेसम्म थाहा छैन। उहाँहरूले मूल्याङ्कन सिट, जजमेन्ट सिट हामीहरूको बिच दिइसक्नु भएको छ, रिजल्ट लगभग तयार भइसकेको छ। त्यसर्थ लाग्न सक्छ कतिलाई, तपाईँहरू कतिलाई लाग्न सक्छ आफूले महिनौ मिहिनेत गर्नुभएको छ, यत्रो बढी मिहिनेत गरिसक्दा आफ्नो विद्यालयले प्रथम, द्वितीय, तृतीय सान्त्वना पोजिसन ल्याउन सकोस् भन्ने चाहनुहुन्छ तपाईँ। तर जजहरूको नजरमा, निर्णायकहरूको नजरमा तपाईँ त्यति नै पर्नुहुन्छ जो नजरमा पर्न लायक हुनुहुन्छ। त्यसर्थ मैले कुरा नम्बर 4 मा यति महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु हुने दुवैजना जजहरू श्रीदेव भट्टराई र जानु राई दुवैजनालाई म मेरो अन्तरात्मादेखि धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूलाई पनि फर्स्ट पाउनु भयो होला, ताली बजाइदिनुहोस्, उहाँहरूका निम्ति ताली बजाइदिनुहोस्, फर्स्ट पाउनु भयो होला। र म कोरियोग्राफर साथीहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु, यसको पछाडि यो विद्यालय फर्स्ट या त्यो विद्यालय फर्स्ट बनाउने कुनै नर्म्सका साथ, हिजो मैले प्रश्न, हिजो र आज बिहान पनि प्रश्न उठेको हुनाले मैले यसको जवाब दिन जरुरी छ भन्ने ठान्छु। त्यो नियतका साथ यो मान्छे प्रिन्सिपल भइरहेको ठाउँमा हुँदैन, त्यो ढुक्क हुनुहोला। किन भने नि हामी स्थापनाको 25औं वर्ष मनाइरहेका छौँ। यसभन्दा पहिला यो वैशाख लागेदेखि हामी स्थापनाको 25औं वर्ष सेलिब्रेसन गरिरहेका छौँ। यो सेलिब्रेसन गरिरहने क्रममा हामीले थुप्रै कार्यक्रमहरू गरेका छौँ। हामीले अनाथालयमा गएर खाद्यान्न वितरण गरेका छौँ, हामीले यो सांस्कृतिक कार्यक्रम गरेका छौँ। यस बाहेक पनि हामीले यो वर्षमा 25औं वर्ष सेलिब्रेसन गर्ने क्रममा थुप्रै कार्यक्रमहरू गर्नु छ। हामी ड्रइङ कम्पिटिसनको बारेमा सोचिराखेका छौँ, योगा कम्पिटिसनको बारेमा सोचिराखेका छौँ। अब निकट भविष्यमा स्काउटको कुकिङ कम्पिटिसन हुँदैछ हाम्रो विद्यालयमा, त्यसको बारेमा सोचिराखेका छौँ। दिव्यज्ञानले सधैँ क्विज एपिसोड गर्छ, त्यो क्विज एपिसोडलाई यो वर्ष 25औं वर्षको अवसरमा विशेष क्विज एपिसोडको रूपमा हामीले त्यसलाई लिँदैछौँ, त्यसलाई त्यसरी बनाउँदैछौँ। यसभन्दा पहिला पछि पनि हामी 25 वर्षमा कम्तीमा अन्तर्विद्यालय स्तरीय कार्यक्रम 25वटा कार्यक्रम गरेर चैत्रको 1 गते राष्ट्रिय नाचघर जमलमा हामीले यी सबै 25औं वर्षका कार्यक्रमहरूको समापन गर्दैछौँ। चैत्र 1 गतेको लागि अभिभावक दिवस अर्थात् हाम्रो वार्षिक उत्सव हामीले राष्ट्रिय नाचघर जमलमा गर्ने निर्धारण गरिसकेका छौँ र त्यति बेलासम्म हामी पुगन्जेलसम्म तपाईँहरू कुन व्यक्ति कुन प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय आदि इत्यादि हुनुभयो, कुन विद्यालय सहभागी हुनुभयो भन्नेसम्मको रेकर्ड स्कुलले बुलेटिन प्रकाशन गर्दैछ र स्कुलको बुलेटिनमा त्यो कुरा हामी इन्क्लुड गर्दैछौँ। तपाईँहरूले नाचेको फोटोहरू, तपाईँहरूले गाएका गीतहरू यी सबै इन्क्लुड गरेर बुलेटिन प्रकाशन गर्दैछौँ। यति महत्त्वपूर्ण र यति बढी कार्यक्रम यसपछि गर्नु नै छ त यो डान्स कम्पिटिसनमा कतै फेयर हुँदैन कि भन्ने शङ्का तपाईँहरूले नगर्नुभयो हुन्छ। त्यसो नगर्नुहोला। यो निष्पक्षता हामीले झल्कने गरी आजको कार्यक्रमको आयोजना गरेका छौँ र यो भूमिका निर्वाह गरिदिनु भएको छ दुईजना जजहरूलाई, उहाँहरूलाई विशेष धन्यवाद। र म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भने यसभन्दा पछि पनि दिव्यज्ञानले यो 25औं वर्षको अवसरमा जुन जुन कार्यक्रम गर्दैछ, सहभागितामूलक र प्रतिस्पर्धात्मक जुन जुन कार्यक्रम गर्नेछ ती कार्यक्रमहरूमा पनि तपाईँहरूले सहभागिता जनाइदिनु हुनेछ र दिव्यज्ञानप्रतिको विश्वास टुट्न दिनुहुने छैन। म त्यसको लागि अपिल गरौँ। यो कुरो नम्बर 4। कुरो नम्बर 5, आज 27वटा विद्यालयहरू सहभागी भएका छन्। चैत्र 21 गते हामी एउटा त्यस्तो लक्की ड्र गर्नेछौँ नेसनल पर्सनालिटीबाट। चैत्र 1 गतेको कार्यक्रममा हामी आजका 27वटा स्कुलहरूलाई एउटा बाकसभित्र छिराएर, स्कुललाई होइन स्कुलको नामलाई बाकसभित्र छिराएर यसभन्दा पछि पनि सहभागी हुने अन्य विद्यालय, अन्य प्रतिस्पर्धामा सहभागी हुने अन्य विद्यालयहरूका चिटहरू बाकसभित्र छिराएर चैत्र 1 गते राष्ट्रिय नाचघरमा हामी एउटा चिट बाहिर निकाल्नेछौँ र त्यो लक्की ड्रबाट जो विद्यालयलाई लक्की ड्र पर्न जान्छ त्यो विद्यालयलाई रु 50,000 बराबरको नगद पुरस्कार प्रदान गर्नेछौँ। यसरी यो योजनाका साथ कार्यक्रम गरिरहेको दिव्यज्ञानले कहीँ कतै कार्यक्रम अनफेयर हुन्छ कि बाइस्ड हुन्छ कि, अर्थात् तपाईँ कसैले कुनै पनि प्रतियोगितामा ल्याउँदा त्यहाँ कुनै इफेक्ट पर्न सक्ला, अर्थात् म मेरो प्रभाव पारौँला भन्ने सोचका साथ तपाईँहरू कृपया तपाईँहरू पनि नआइदिनु होला र दिव्यज्ञानबाट पनि त्यो हुँदैन। आज निर्णायकज्यूहरूले जे जे निर्णय दिनुभएको छ त्यो निर्णय अझ चाहनुहुन्छ भने त म कतिसम्म स्वस्थता भने उहाँहरूले दिनुभएको मार्क्सलाई फोटो खिचेर पठाइदिन पनि सक्ने अवस्थामा हामी छौँ। त्यसरी नम्बर जोडेर आज हामीले best choreographer, best in dress, अनि त्यसपछि फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थ यी छवटा विधाहरूमा पुरस्कार दिँदैछौँ र तपाईँ सहभागी सबै विद्यालयहरूलाई सहभागिताको सर्टिफिकेट दिँदैछौँ। आजदेखिकै चुले निम्तो भयो। चैत्र 1 गतेलाई अन्य कार्यक्रमहरू म्यानेज नगर्नुहोला। बडो धुमधामका साथ, रकिङ स्टाइलका साथ दिव्यज्ञानले आफ्नो 25औं वार्षिक उत्सव राष्ट्रिय नाचघरमा नाचगानसहित विभिन्न ताल मझेलसहित विभिन्न हल्लाखल्लासहित दिव्यज्ञानले त्यहाँ कार्यक्रम गर्दैछ, जसको लागि हल बुक भइसकेको छ। यो चौथो धन्यवाद भयो। पाँचौँ धन्यवाद विभिन्न स्कुलका प्रिन्सिपल साथीहरू आजको कार्यक्रममा सहभागी भइदिनु भएको छ, तपाईँहरू आइदिनु भएको छ। एक खालको म्यासेजमा सामान्य रिक्वेस्ट, सामान्य निमन्त्रणा मात्रै मैले पठाएको थिएँ, सोही निमन्त्रणालाई आधार बनाएर यो विद्यालयको यो कार्यक्रममा आइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। 25औं वर्षका यी कार्यक्रमहरू सम्पन्न गर्न यो विद्यालयले टास्क फोर्सहरू गठन गरेको छ। टास्क फोर्सहरू गठन गरेको छ। Bharati task force, Nabel task force लगायतका टास्क फोर्सहरू छन्। आजको यो कार्यक्रम आयोजना गर्ने नाबेल टास्क फोर्स हो। यो फोर्सभित्र मिस्टर किरण महर्जन, शर्मिला थापा, सुनिता आचार्य, रोशमा सुवेदी, कल्पना गुरुङ लगायतका टिचरहरू यो टास्क फोर्सभित्र हुनुहुन्थ्यो। उहाँहरूको यो जिम्मेवारिता थियो, यो कार्यक्रम सम्पन्न गर्ने जिम्मेवारिता थियो। मानौ आर्मीको टास्क फोर्सहरू लडाइँ लड्ने जिम्मेवारिता हुन्छ, कुनै ठाउँमा घेराउ गर्ने जिम्मेवारिता हुन्छ, कुनै ठाउँमा ब्रेक थ्रु गर्ने, आइस ब्रेक गर्ने जिम्मेवारिता हुन्छ भने दिव्यज्ञानका टास्क फोर्सहरूको यो जिम्मेवारिता थियो। यो जिम्मेवारिता सुसम्पन्न गर्नुभएको छ, भव्य तरिकाले सम्पन्न गर्नुभएको छ। उहाँहरूको टास्क फोर्सले गर्ने भोलि एउटा काम बाँकी छ, त्यो हो भनेको टिचर स्टाफहरूका बिचमा भोलि हामी दर खाने कार्यक्रम गर्दैछौँ। त्यो सकिसकेपछि उहाँहरूको टास्क फोर्स अत्यन्त सफल भयो र अन्य टास्क फोर्सहरूले पनि यो टास्क फोर्सको कपी गर्दै यो टास्क फोर्ससँग हेल्दी कम्पिटिसन हुने गरी आफ्ना जिम्मेवारिताका कामहरू सुसम्पन्न गर्नेछ। त्यसका निमित्त म मेरा टिचर साथीहरूलाई शुभकामना दिन्छु।